हुन्छ? हेलो।
म छु।
तिमी छौ? तिम्रो घरमा को छ बाबु?
बुवा।
कहाँ हुनुहुन्छ?
उता।
जाम आइजाउ त सँगै। तिम्रो के अरे, तिम्रो कति क्लास पढ्छौ?
म युकेजी।
युकेजीमा पढ्छौ?
मेरो बाबा यही हो।
नमस्कार अङ्कल।
ओहो, नमस्ते।
हजुर, के गर्दै हुनुहुन्छ यहाँ?
म यो माछा हेरिरहेको छु मेरो।
हजुरले माछा पाल्नुहुन्छ? ए, अनि हजुर काम चाहिँ के के गर्नुहुन्छ? ए, हजुर माछा मात्रै पाल्नुहुन्छ कि अनि हजुरले अरू केही हजुरको कारोबार छ?
माछा पनि पालिरहेको छु, अनि त्यहाँ मेरो इट्टा भट्टा पनि छ।
ए, त्यो इट्टा भट्टा नि हजुरको हो?
मेरो।
हजुरको महिनामा कति कमाउनुहुन्छ?
अब महिनामा त्यस्तै हुन्छ, 50-60 हजार रुपियाँ।
हो?
खाइपिएर।
माछाबाट कति कमाउनुहुन्छ? हजुरले माछा आफ्नै घरमा खानुहुन्छ कि अनि बजारतिर बेच्न पनि लग्नुहुन्छ?
ए, माछा त्यस्तै हो, बजारमा पनि लगिन्छ, आफ्नै घरमा पनि खाइन्छ।
ए हजुर, अनि माछा हेर्न सक्छौँ हामीले?
अँ।
ए, ल आउनु न त हेरौँ।
माछा देखिन्छ नि।
ए, हजुर त माछा पोखरी ठुलै रहेछ है?
ठुलै छ।
ठुलै रहेछ है। अनि कति कति केजीसम्म छन् माछा यहाँ?
अरे माछा चाहिँ छन् आधी केजी, 1 केजी।
ए, आजको दिन हजुरले आज लग्नुभयो कि नै कतै बेच्न माछाहरू? कोही आयो कि नै ग्राहक हजुरको घरमा?
आज चाहिँ 1 केजी मात्रै लगेको हो।
ए, 1 केजी? केजीको कसरी हो?
केजीको चाहिँ 400 रुपियाँ।
400 रुपियाँ? दामी रहेछ है। हजुरको लगानी चाहिँ कति लाग्यो? यो बनाउँदाखेरि कति लाग्यो हजुरको लगानी?
यो लगानी चाहिँ 20,000 लाग्यो।
20,000? म चाहिँ एउटा संस्थाबाट हो। यो नेपालमा हाम्रो गाउँहरूमा जसले यो व्यवसाय गरे हुन्छ नि, तिनीहरूलाई चाहिँ हामी सहयोग गर्ने मान्छे हो। अनि हजुरको यो म आज पोखरी हेर्छु, माछा कति रहेछ है। माछा अनुसार हजुरलाई म एउटा सल्लाह दिन्छु, अनि माछालाई कसरी पाल्ने भनेर। अनि हजुरले त्यही अनुसार हजुरले आफ्नो माछाहरूलाई यो खुवाउनु होला अनि पाल्नु होला है। हुन्छ कि नै?
हुन्छ, हुन्छ, हजुर।
यो इट्टा भट्टा हो है?
हजुर, मेरो।
यो इट्टा भट्टाबाट नि कमाउनुहुन्छ होला त टन्नै? लग्न आउँछन् होला है?
ए, कुइन्टलको हिसाबमा आउँछ।
कुइन्टलको? ए, पोखरी चाहिँ मलाई मन पर्यो है, इट्टा भट्टा पनि मन पर्यो। अनि हजुरको यो एरिया होइन, बब्बाल लागेको छ मलाई। यो शान्त होइन, कोही नभएको ठाउँमा बनाउनु भएको छ। यो तपाईँलाई यो यहाँ एक्लै बस्न डर लाग्दैन?
डर लाग्दैन, एक्लै बस्छु।
हजुर श्रीमती हुनुहुन्न? हजुर श्रीमती किन, के भएर? हजुरको श्रीमती के भएर बित्नुभयो?
मेरो श्रीमती ऊ त्यो जङ्गलमा दाउरा ल्याउन गएको थिएँ, जङ्गली जनावरले अट्याक गरिदियो।
ए जङ्गल, अनि आफू श्रीमतीलाई एक्लै गर्नु लग्यो के अरे जङ्गलमा कहाँ जान दिने हो त? अनि किन जान दिएको?
दाउरा ल्याउन पठाएको त अनि जङ्गली जनावरले घाइते गराइदिएछ, त्यसैले।
त्यहाँनिर बस्छ। ए, अहिले चाहिँ हजुरले विवाह गर्नु भएको छैन?
अहिले चाहिँ गरेको छैन।
अनि हजुर, यो हजुरको छोरो कति वर्ष भयो?
मेरो यो छोरो 5 वर्ष भयो।
ए, अनि हजुर यता मैले होइन, अनि पछाडि साइड एउटा यो च्यान देखेको थिएँ, त्यो कसको हो?
मेरो बुढीको।
हेर्न सक्छौँ?
हेर्न सक्छौँ।
आउला हेर्नु। यही होइन? अनि किन हजुरले आफ्नो घरको पछाडि बनाएको नि?
यो हाम्रो चलन नै यस्तै छ कि मान्छे मरेपछि टक्क घरको नजिक राख्ने।
ल। ल ल ल, जाम हिँड्नुहोस्। हजुरलाई याद आउँछ होला है बुढी?
ए, याद आइरहन्छ।
ल, जे होस् तपाईँले राम्रै गर्नुभएको रहेछ। जे होस् हजुरको मेहनत हेरेर मलाई एकदम माया लागेर आयो। अब चाहिँ अब के भन्नु होइन, हजुर जस्तो मान्छे हाम्रो देशमा हुनुपर्छ, म त्यही भन्न चाहन्छु होइन। अनि हजुरले चाहिँ जे होस् राम्रै गराएको छ व्यवस्था, बुढी नभएर नि तपाईँले चाहिँ मलाई के दिनुभयो, के शिक्षा दिनुभयो भन्दाखेरि आफ्नो घरमा बुढी नहुँदा नि अनि यत्रो होइन एउटा यत्रो छोरालाई पाल्नु भएको छ, अनि यत्रो व्यवसाय गर्नुभएको छ, पोखरी गर्नुभएको छ, इट्टा भट्टा गर्नुभएको छ। जस हजुर मलाई एकदम राम्रो लाग्नुभयो। ल अब चाहिँ म बिदा, अब चाहिँ म जान्छु। अनि हजुर राम्रोसँग आफू हेरचाह गर्नुहोला, आफ्नो छोराको राम्रो शिक्षा दिनुहोला। ल।
ल बाई। ल है, म गएको है।
ल ल।